मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो र तपाईँ हामी सबै कुन सन्तासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ। तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकाङ्कहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएका छन्। नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि भएको छ। भर्खरै हामीले सम्पन्न गरेको लगानी सम्मेलन र त्यहाँ उत्साहवर्धक झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता र प्रतिबद्धता साँच्चै नै फेरि नेपाललाई विकासको एउटा नयाँ गति दिने प्रक्रियाको आधार बनेका छन्। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ। मिटर ब्याज पीडितको पक्षमा उठाइएका कदम, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रदान, राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउनेदेखि सामाजिक न्यायको क्षेत्रमा गरिएका पहल कदमीबारे पनि मलाई विश्वास छ यहाँहरू सबै जानकार नै हुनुहुन्छ।